पहिलो पटक नेपाली चलचित्रको टिजर हेर्दा तपाईलाई बलिउड फिल्म हेरे जस्तो लाग्न सक्छ। पहाड, रहस्यमय सुरुङ, अँध्यारो वातावरण अनि त्यसभित्र लुकेको त्यस्तो रहस्य जसको एउटा उत्तर खोज्न नपाउँदै अर्को प्रश्न जन्मिन्छ। तर अचम्मको कुरा के छ भने यति जबरजस्त टिजरले 24 घण्टामा करिब 32,000 भ्युज मात्र पाएको छ। तर जसले हेरे उनीहरूको प्रतिक्रिया भने निकै रोचक छ, बलिउड चलचित्रको टिजरको फिलिङ। त्यसो भए आखिर टनेल 26 मा त्यस्तो के छ जसले नेपाली चलचित्रको टिजरलाई नै यति फरक बनाइदिएको छ? पहाड, रहस्यमय सुरुङ र त्यस सुरुङभित्र लुकेको डरलाग्दो रहस्य, टिजर होस् त यस्तो पो। टनेल 26 को टिजर हेरेपछि मलाई पनि साँच्चीकै यो चलचित्रको प्रतीक्षा सुरु भएको छ, किनभने नेपाली चलचित्रमा हामीले धेरै पटक एउटै किसिमका कथा र उस्तै दृश्य शैली देख्दै आएका छौँ। तर टनेल 26 ले भने सुरुदेखि नै एउटा फरक संसार देखाउने प्रयास गरेको छ। टिजरबाटै प्रष्ट हुन्छ यो हरर थ्रिलर चलचित्र हो, तर यसको सबैभन्दा राम्रो कुरा के हो भने निर्देशकले टिजरमै कथा खोलिदिएका छैनन्। टिजरमा एउटा रहस्यमय किताब छ, अनौठा पात्र छन्, अँध्यारा र डरलाग्दा दृश्य छन्, सुरुङ छ र पात्रहरू आफूलाई बचाउन सङ्घर्ष गरिरहेका छन्। तर ती सबै कुरा आखिर किन भइरहेको छ, त्यो किताब के हो, सुरुङभित्र के भएको छ र ती अनौठा आकृति आखिर को हुन्? टिजरले कुनै पनि प्रश्नको उत्तर पूर्ण दिँदैन, बरु एउटा प्रश्नको उत्तर खोज्न नपाउँदै अर्को प्रश्न छोडेर जान्छ र मलाई लाग्छ यही नै टनेल 26 को टिजरको सबैभन्दा ठूलो शक्ति हो। चलचित्रको नामले पनि एउटा सङ्केत गर्छ, टनेल 26। नाममै टनेल छ भने कथाको महत्त्वपूर्ण घटना पनि सुरुङसँग जोडेको हुनुपर्छ भन्ने अनुमान गर्न सकिन्छ। टिजर हेर्दा पनि त्यही महसुस हुन्छ। चलचित्रका धेरैजसो दृश्य अँध्यारा छन्, वातावरण रहस्यमय छ, पात्रहरू कुनै अनौठो घटनामा फँसेका छन् र आफूलाई बचाउन सङ्घर्ष गरिरहेका छन्। त्यसमाथि एक्सनका दृश्य पनि निकै वास्तविक र अनुभूति दिने खालका छन्। त्यसैले यो केवल हरर चलचित्र मात्र नभएर हरर, थ्रिलर र रहस्यमय मिश्रण हुन सक्ने देखिन्छ। अर्को बलियो पक्ष हो यसको सिनेमाटोग्राफी। पहाड, सुरुङ, अँध्यारो वातावरण र पात्रहरूलाई यसरी प्रस्तुत गरिएको छ, यसले चलचित्रको आफ्नै संसार निर्माण गरेको अनुभूति हुन्छ। क्यामेराको काम र प्रकाशको प्रयोगले पनि टिजरलाई ठूलो स्तरको बनाएको देखिन्छ। कतिपय दृश्य हेर्दा साँच्चीकै नेपाली चलचित्रको टिजर हेरिरहेको छु नै भन्ने बिर्सिन सकिन्छ। सायद यही कारणले पनि दर्शकले हलिउडको फिलिङ आएको प्रतिक्रिया दिएका हुन्। तर यहाँ एउटा कुरा चाहिँ भन्नुपर्छ, दर्शकले टिजरको भिजुअल निकै राम्रो भए पनि डायलग केही अननेचुरल लागेको प्रतिक्रिया पनि दिएका छन् र यो आलोचना पनि महत्त्वपूर्ण छ, किनभने दृश्यको स्तर यति राम्रो भएपछि संवाद पनि त्यही स्तरको भयो भने चलचित्र अझै बलियो बन्न सक्छ। त्यसैले अब ट्रेलरसम्म आइपुग्दा यो पक्षमा पनि निर्माण टिमले ध्यान दियोस् भन्ने अपेक्षा गर्न सकिन्छ। अब कुरा गरौँ टनेल 26 ले अहिलेसम्म पाएको दर्शकको प्रतिक्रियाको। टिजरको स्तर हेर्दा यसको चर्चा अझ धेरै हुनुपर्ने जस्तो लाग्छ। 24 घण्टामा 32,000 भ्युज ठूलो सङ्ख्या होइन भन्न मिल्दैन, तर टिजरले देखाएको प्रोडक्सन भ्यालु र नयाँपनलाई हेर्दा यो अझ धेरै दर्शकसम्म पुग्नुपर्ने जस्तो देखिन्छ। तर भ्युजभन्दा रोचक कुरा यसको कमेन्ट हो। जतिले हेरेका छन् उनीहरूमध्ये धेरैले टिजरलाई नयाँ र फरक भनेका छन्। कसैले नेपाली चलचित्रमा पहिलोपटक यस्तो टिजर देखिएको बताएका छन्, कसैले हलिउडको झल्को आएको भनेका छन्, कसैले यस्तो चलचित्रलाई समर्थन गर्नुपर्ने बताएका छन्। अर्थात् टिजरले दर्शकको ध्यान तान्न भने सफल भएको छ। अब यसको असली परीक्षा चाहिँ चलचित्र रिलिज भएपछि मात्र हुनेछ। अर्को रोचक कुरा, टनेल 26 को मूल भाषा भुटानी हो, तर टिजरमा नेपाली कलाकारहरूको उपस्थिति निकै बलियो छ। चलचित्रमा अनुप विक्रम शाही, आना शर्मा लगायत नेपाली कलाकारहरूको अभिनय रहेको छ। त्यसैले नेपाली दर्शकका लागि पनि यो चलचित्र चासोको विषय बनेको छ। भारतमा समेत चलचित्र रिलिज हुने तयारीमा रहेको बताइएको छ। निर्माण पक्ष पनि सामान्य छैन। झन्डै 4 दशकपछि चलचित्र क्षेत्रमा चौधरी ग्रुपको पुनरागमन भएको छ। विक्रम सम्वत 2039 सालमा विनोद चौधरीले वासुदेव फिल्म निर्माण गरेका थिए। त्यसको झन्डै 4 दशकपछि उनका छोरा निर्माण चौधरी चलचित्र निर्माणमा आएका हुन्। यसपटक पनि सामान्य तयारीका साथ होइन, ठूलो स्केलमा आउने प्रयास देखिन्छ। निर्माण चौधरीसँगै अभिनेता प्रदीप खड्का, भारतीय फिल्म मेकर प्रशान्त कुमार गुप्ता र भुटानका चर्चित अभिनेता साङ्गे छेट्रिमको सहकार्यमा चलचित्र निर्माण भएको हो। निर्देशन भने भुटानका निर्देशक डिडी किन्लेले गरेका छन्। अब अन्तिम प्रश्न, टनेल 26 साँच्चीकै नयाँ स्वादको चलचित्र बन्न सक्छ त? अहिले टिजर मात्र हेरेर चलचित्र राम्रो वा नराम्रो भन्न अलि हतार हुन्छ, तर एउटा कुरा चाहिँ प्रष्ट छ, टिजरले चलचित्र हेर्नुपर्ने कारण दिएको छ। यसले कथा खोलिदिएको छैन, बरु रहस्य थपेको छ, दर्शकको दिमागमा प्रश्न छाडेको छ र यही प्रश्नको उत्तर खोज्न दर्शक हलसम्म पुग्न सक्छन्।
यदि चलचित्रले टिजरले सिर्जना गरेको रहस्यलाई बलियो कथा र राम्रो क्लाइमेक्स मार्फत समाधान गर्न सक्यो भने टनेल 26 नेपाली तथा दक्षिण एसियाली सिनेमाका लागि एउटा फरक अनुभव बन्न सक्छ। तर यदि टिजरमा देखाएको भिजुअलको स्तर र कथाको स्तरबीच ठुलो अन्तर भयो भने यही ठुलो अपेक्षा चलचित्रका लागि चुनौती पनि बन्न सक्छ। त्यसैले अहिलेको लागि मेरो निष्कर्ष यति मात्र हो। टिजर जबरजस्त छ, कन्सेप्ट नयाँ छ, भिजुअल दमदार छ र सबैभन्दा महत्त्वपूर्ण दर्शकलाई प्रश्न सोच्न बाध्य बनाएको छ। अब हेर्न बाँकी छ टिजरले दिएको यो हलिउड फिलिङ चलचित्रले पनि कायम राख्न सक्छ कि सक्दैन। टनेल 26 यही अक्टोबरमा प्रदर्शनको तयारीमा रहेको छ। तपाईँलाई पनि नेपाली चलचित्र भन्दा हलिउडको टिजर हेरे जस्तो लाग्यो कि लागेन? आफ्नो विचार कमेन्टमा लेख्न नछुटाउनुहोला। यस्तै नेपाली चलचित्रका टिजर, ट्रेलर र गहिरो विश्लेषणका लागि सिने आवाजलाई फलो गर्न पनि नबिर्सिनुहोला है।